त्यहाँ करोडौँको सामानहरू तोडफोड भएको छ, करोडौँको सामग्रीहरू तोडफोड भएको छ। यहाँभित्र एनजिओको अफिस, वकिलको अफिस सबै तोडफोड गरिएर एकदमै गुन्डा शैलीमा भएको यो तोडफोडको हामी घोर भर्सना।
बन्द गरेर हाम्रो सामानहरू पनि यहीँ सामानहरू पनि हामीले केही निकाल्न पाएनौँ।
अदालतको आदेश, सिडिओको प्रशासन, जिल्ला प्रशासन, विरुद्ध लगायत सरकारी निकाय सम्पूर्ण।
काम गर्ने स्टाफ हो होइन, हामी त्यहाँ काम गर्दा गर्दा आएर एकदम पुरा तोडफोड गरेर अनि त्यस पछाडि अब त्यो तोडफोड गरेर।
ल, फाइनली क्वीन्स क्याफे खुलेको छ। अदालत र सिडिओको आदेश सकेपछि यति बेला हामी क्वीन्स क्याफेभित्र प्रवेश गरेका छौँ। कुनै समय बालनको नामले चाहिँ यहाँ चाहिँ भत्काइएको थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यही हो अदालत ऐन खिच्नुमा त्यही तपाईँ सम्पूर्ण यहाँ खुला यो निवेदन हो नि, निवेदन
गरेर काम
यो अदालत।
स्टाफ हो, यहाँ काम गरेर धेरै भएको थियो। अनि हामीलाई चाहिँ दसैँभन्दा अगाडि त्यसरी यहाँ आएर त्यो नि यहाँ बन्द गर्नुभन्दा 2-3 दिन अगाडि आएर पनि त्यसरी धम्काउने पनि गर्नुभएको थियो। अनि त्यो दिन आएर चाहिँ ठ्याक्कै सबै बन्द गरेर हाम्रो सामानहरू पनि यहीँ सामानहरू पनि हामीले केही निकाल्न पाएनौँ। अनि त्यसरी आएर यहाँ पुरै बिलहरू काट्ने अनि बिल चाहिँ नतिर्ने क्या, पुरै खाने मान्छेहरू ल्याएर खाने, बिल नतिर्ने पनि गर्नुभएको थियो, धम्काउने पनि गर्नुभएको थियो। 2-4 दिन अघि आएर अनि पछि आएर त पुरै बन्द गरिदिनु भयो। पुरै हाम्रो सामानहरू सबैको स्टाफको सामान यहीँ हो भित्रै।
आज अदालतको आदेशपछि खोल्नुभयो कि सिडिओको आदेशपछि?
अदालतको आदेश हो, अदालतको आदेशलाई चाहिँ पालना गरे हो। अदालतको आदेश, सिडिओको प्रशासन, जिल्ला प्रशासन, विरुद्ध लगायत सरकारी निकाय सम्पूर्ण।
ए,
के छ खास आदेशमा चाहिँ के भनिएको छ?
आदेश पढाउँछु, खोल्नु खुलाउनु भनेर उनीहरूको जबरजस्ती बन्द गर्न नपाइने, खोल्नु खुलाउनु भनेर आदेश भएको हो। त्यसपछि तोडफोड गर्नुभयो उहाँले, त्यसपछि अर्को आदेश भइरहेको छ।
तोडफोड भएको सम्बन्धमा चाहिँ के आदेश भयो? केही भयो त्यस्तो?
तोडफोड भएको सम्बन्धमा सबै मुचुल्काहरू माग्नु भएको छ, सबै कानुनी प्रक्रियामा भइरहेको छ, तर उहाँ चाहिँ भागेरै हिँडिरहनु भएको छ आफै।
ए, जसले तोडफोड गर्नु उहाँ चाहिँ भागिराख्नु भएको छ?
हजुर, भागेर। यो आदेश हजुरको अब यो अहिले पढेर पनि सुनाउनु भएको सायद।
होइन, पढेर।
यो पेश भएको निवेदनसहितको मिसिल संलग्न कागजको अध्ययन गरी निवेदनको तर्फबाट उपस्थित हुनुभएको विद्वान वरिष्ठ अधिवक्ता श्री सुनिल कुमार पोखरेल र विद्वान अधिवक्ताहरू श्री सुवर्णराज आचार्य, नरेन्द्र कुमार शाह, सबिन पोखरेल तथा निवेदकसहित समावेश हुनुभएका विपक्षी शैलेन्द्र गुरागाईको तर्फबाट उपस्थित हुनुभएको वरिष्ठ विद्वान अधिवक्ता श्री शम्भु थापा र विद्वान अधिवक्ता श्री टक्कप्रसाद रेग्मीले गर्नुभएको बहस समेत सुनियो। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको निषेधाज्ञाको आदेश किन जारी गर्नु हुनु नपर्ने हो? आदेश जारी हुन नपर्ने कुनै आधार र कारण भए सबुत प्रमाणसहित प्रस्तुत आदेश प्राप्त भएको मितिले 15 दिन भनौँ न, प्रतिलिपि साथै विपक्षीहरूलाई म्याद थपेदेखि नागरिकमा बमोजिम पेश गर्नु लेख्नु भयो होइन। यसमा चाहिँ आदेश हजुरको के भयो भने साथी निवेदनमा अन्तिम आदेश को समेत माग गरिएको देखेको र यस अदालतबाट विपक्षी समस्यालाई विपक्षी बनाई निवेदकले यस अदालतमा मुलुकी जवानी सहित 74को दफा 540 541 नम्बर बमोजिम निवेदन दायर भएकोमा यस अदालतबाट मिति 5/23मा माग बमोजिम सम्झौताको यथावत पालनाको वादी नआई पुग्न नसक्ने र यसअघिको अन्तिम आदेश स्वतः निष्क्रिय हुने ठहर फैसला भएको जानकारी गराइन्छ भन्ने फैसला भएको भन्ने समेत जानकारी विपक्षीलाई प्राप्त भएकोमा उक्त बाँकी नै उक्त उपर पुनरावेदन अवधि बाँकी नै देखेको साथै उपयुक्त समय निवेदकलाई दिई सम्झौता अनुसार बहालमा रहेका विपक्षीलाई फैसला अनुसार घर खाली गरिदिन मासिकको समय प्रदान गरिएको भन्ने पनि नदेखिँदा सुविधा र सन्तुलनको अवस्था समेतका आधारमा लिखित जवाब परेपछि पुनर्विचार हुने गरी लिखित जवाब नपरेसम्मको लागि सम्झौता बमोजिम सञ्चालन भएको व्यावसायिक क्षेत्र खाली नगर्नु, नगराउनु तथा विपक्षी 29 नम्बर वडाको वडा कार्यालयको मिति 79/5/26 को पत्र कार्यान्वयन नगर्नु नगराउनु भनी सितला अदालत नियमावली 75 को नियम 34 नम्बर बमोजिम विपक्षीको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रश्न बुझ्नुभयो हजुरले। यसपछिको अर्को आदेश पनि छ होइन।
ओके, त्यो हेरौँला। अब जस्तो यहाँ त जस्तो कन्स्ट्रक्सनको काम भन्नाले कामहरू चाहिँ भइरहेको जस्तो देखियो नि त, होइन?
उहाँले अब सम्पूर्ण संरचना भत्काएर उहाँले स्वयं फेरि खै अब के नाटकीय रूपले बनाउँदै हुनुहुँदो रहेछ, भर्खरै पछि देखियो थाहा भयो त्यो बारेमा। त्योभन्दा अगाडि नै तोडफोड गरिसक्नु भएको थियो उहाँले।
हामीले सामाजिक सञ्जालमा यो क्विन्स क्याफे देखेअनुसार अहिले त यो यत्रो बिजोगको अवस्थामा देखिन्छ, सबैतिर भत्काइएको, यसको क्षतिपूर्तिको लागि के कसो के छ? हजुरको सामग्रीहरू पनि थियो होला नि त पहिले त।
हजुर, सम्पूर्ण सामानहरूलाई फालिनु अवस्थामा फालिदिनु भएछ उहाँले, आफ्नै तरिकाले आफ्नै कामदारहरू बोलाएर लगाउनु भएछ रहेछ।
हजुर,
अब यो सामानहरूको बारेमा हजुरले देखाइदिनुहुन्छ सबै कुराहरू। यसको बारेमा प्रहरी वृत्तमा पनि तपाईँको सम्पूर्ण रिपोर्टहरू गरिसकेका छ, त्यहाँबाट पनि पठाइसकेका छ, वडामा पनि सायद होला।
अब के खोल्नुहुन्छ त यो कसरी के गर्नुहुन्छ?
भनेपछि अब
हजुर, अब हामी अब खोल्ने, अब हामीलाई चाहिँ आदेशअनुसार हामीले खोल्न पर्ने, अब बनाउने, यसलाई बनाउँदै जाने।
यस्तो अवस्थाको खोल्नुहुन्छ?
अब हामीले बनाएको चिज उहाँले जग्गामा किन्नुभयो होला सायद, घर चाहिँ किन्नु भएको छैन सायद, त्यही भएर यत्रो मायालाग्दो घरलाई पनि फुटाल्नु भनेको त्यसो त होइन होला।
हजुर,
देखिरहनु भयो सम्पूर्ण। अब खोलाइन्छ, अब बस्ने खोल्ने हो यो चाहिँ हामीलाई खोल्ने भनेर आदेश खोल्ने
यो अवस्थामा खोलेर सञ्चालन गर्न सक्नुहुन्छ त?
अब गरौँ, अब समय लाग्ला, बनाउनु पऱ्यो। सब सरकारी निकायहरूबाट के कुराहरू आउँछ छलफलमा छ।
जस्तो यहाँ पार्किङ गरिएको जस्तो देखियो होइन, यो खास कसले युज गर्यो के हो?
यो अब सम्पूर्ण घरबेटीले नै गर्नुभयो होला सायद, उहाँको स्टाफहरू, अफिसको उनीहरू कुनै सबै रेस्टुरेन्ट भएकोतिर सबै पार्किङ गराइदिनु भएको छ, सबै भत्ताभुङ्ग बनाइदिनु भएको छ।
अब भनेपछि यो सबै रोकिन्छ, फेरि तपाईँहरू
अब हामी आफै बनाएर संरचना बनाएर हामी आफै चालु
अब यस्तो अवस्था छ वास्तवमा। जय किसनजी, म हामी घन्टौँ यहाँ आउँथ्यौँ, चिया कफी पिउँथ्यौँ, इन्टरभ्यू गर्थ्यौँ। यो खण्डहर भएको देख्दा मेरो आँखाबाट पनि आँसु आयो। करोडौँ लगानी भएको छ बिचरा उहाँहरूको। आज दिनको भोक न रातको निद्रा। सायद अब यहाँ काम गर्ने तपाईँहरूले स्टाफको पनि सानो बाइट लिनु होला अथवा लिइसक्नु भयो होला। म त धेरै बोल्नै सक्दिनँ, यहाँको अवस्था देख्दा मेरो आँखाबाट आँसु आउँछ।
खोल्ने शब्दै छैन।
एकदम I have no words.
अब कहिलेदेखि सञ्चालन गर्नुहुन्छ, के गर्नुहुन्छ यो?
त्यसलाई अब तत्कालै तुरुन्तै हामी बनाउने प्रक्रियामा जान्छौँ।
हजुर।
अब उहाँ बारम्बार भागेर हिँडिरहनु भएको छ, उहाँलाई बोलाउँदा पनि आउनु भएको छैन, छलफलमा पनि सायद आउनु भएन कुनै छलफलमा निष्कर्ष निस्किला भने हामी यहीँ बस्ने बनाउने, हामीलाई जुन किसिमले कानुनी रूपले चाहिँ जे गर भन्छ हामी त्यही हिसाबले गर्छौँ।
बालेनजीले पनि जब फ्याक्ट बुझ्नुभयो त्यसपछि उहाँले पनि महसुस गर्नुभएछ, किनभने बालेनजीको नाम दुरुपयोग गरेर पहिला मिडियाबाजी भयो र उहाँहरूलाई खलनायक जस्तो बनाइयो। तर तथ्य बुझ्नु पर्यो नि। हामी एउटा कुरा के भन्छौँ भने हामी कानुनी राज्यमा विश्वास गर्छौँ। सम्मानित अदालतले जुन खालको आदेश दिएको छ, सिडिओ साहब कहाँ जाँदा के भयो त्यो पनि सुनाइदिनु होला अलिकति। सिडिओ साहबको बिचमा के कुरा गरे
सर
प्रमुख जिल्ला अधिकारीज्यूले अब सम्मानित अदालतको फैसला अनुसार नै गर्नुपर्छ भनेर उहाँले शान्ति सुरक्षाका लागि प्रहरीलाई पत्र काटिसक्नु भएको छ। हुन पनि त्यही हो, यो दण्डहीनताको अन्त्य हुनुपर्छ। यत्रो यो अराजकता, यो चाहिँ छलफल हुनुपर्थ्यो। यसमा लागेको लगानी अनि भएका सम्झौता अनुसार सम्बन्धित व्यक्तिलाई राखेर छलफल भयो त सिद्धिहाल्थ्यो। उहाँ दुई दुई पटक पक्राउ पुर्जी काटिसकेको छ, लुकेर हिँड्ने, कानुनलाई हातमा लिन कोसिस गर्ने, आफूभन्दा कोही पनि छैन, म कानुनभन्दा पनि माथि हो भन्ने, अनि त्यहाँबाट गएर यस्तो किसिमको चाहिने शैलीमा उहाँ भागेर कति दिन उम्कने, आखिर आउनुपर्छ सम्झौतामा। क्विन किचन राम्रोसँग सञ्चालन भइरहेको थियो, सबैलाई सेवा प्रदान गरिराखेकै थियौँ र यहाँका कर्मचारी लगायत सम्पूर्ण यहाँ भाइ बहिनीहरूलाई एकाएक दसैँको मुखमा यसरी रोजगारी सिर्जना गर्नुको साटो उल्टो रोजगार प्राप्त भइरहेका भाइ बहिनीहरूलाई पनि यहाँबाट लछाड पछाड यहाँबाट भगाउने, उहाँमाथि चाहिने एकदमै गुन्डा शैलीमा कानुनी राजको उपहास गरेर अदालतको आदेशको पालना नगरेर प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेपछि पनि उहाँ लुकेर हिँड्ने, कानुनी राज्यलाई चाहिँ कानुनलाई आफ्नो हातमा लिन खोज्ने र यस्ता किसिमका गतिविधिहरू सञ्चालन गरेको र त्यहाँ करोडौँको सामानहरू तोडफोड भएको छ, करोडौँको सामग्रीहरू तोडफोड भएको छ। यहाँभित्र एनजिओको अफिस, वकिलको अफिस सबै तोडफोड गरिएर एकदमै गुन्डा शैलीमा भएको यो तोडफोडको हामी घोर भर्सना गर्दछौँ र न्याय छिट्टै मिलोस् र अपराध गर्नेलाई दण्डित गरियोस्। कानुनी राजमा यसरी चाहिँ छाडा किसिमले कानुनलाई हातमा लिने र तोडफोड गर्ने, निजी सम्पत्तिको उपभोग गर्न पाउने संवैधानिक अधिकार छ। यो संविधानले दिएको अधिकारको नागरिकले आफ्नो निजी सम्पत्ति उपभोग गर्न पाउने अधिकार छ।
यो अहिले तपाईँको हातमा के छ?
यसमा अदालतले खाली नगराउनु भनेर आदेश गरेको छ अदालतले। यो अदालतले खाली नगराउनु, सञ्चालन गर्न दिनु भन्ने आदेश छ। त्यो आदेशलाई पनि नमानेर यहाँ जबरजस्ती कानुनलाई हातमा लिन खोज्नु भएको छ। यो कुरो चाहिँ नै हामी सही छैनौँ।
आदरणीय साथीहरू, हामी कसैको पक्षधर वा विपक्षका मान्छे होइनौँ। यो क्वीन्स क्याफे म सुरक्षाकर्मी मित्रलाई पनि संयमता धारण गर्नको निम्ति भन्छु, हामीले कानुनी राज्यको परिपालन गरेर सम्मानित अदालतको यो आदेश छ र सिडिओ साहबको पनि सायद पत्र आएको छ। र मलाई के भन्नु छ भने यो यति राम्रो क्वीन्स क्याफे यसरी चलेको थियो, हाम्रो सापकोटाजीले बडो खर्च गरेर यो क्वीन्स क्याफे सञ्चालन गर्नुभएको थियो। आज हेर्दा पनि मनै रुन्छ। तपाईँहरूले त्यतिखेर थाहा छ बालेनजीको नाम दुरुपयोग गरेर, जबकि बालेनजीको यसमा कुनै हातै थिएन, बालेनले तोडफोड गर्न लगाए आदि इत्यादि भनेर गलत ढङ्गले प्रचार गरियो, त्यो अफवाह हो। म पुण्य गौतमले के भन्नु छ भने राज्यको नियम पालन गर्ने हो भने सबै कानुनको नजरमा बराबर हो। र यो जुन ढङ्गको यहाँ ऊ भइरहेको छ, जस्तो यहाँ कर्मचारीहरू पनि देख्नुहुन्छ, हामी 10 मिनटभन्दा बढी बस्दैनौँ किनभने हामीलाई जाम पनि गर्नु छैन। म यति भन्न चाहन्छु कि यो जुन क्याफे सञ्चालन भएको छ यो
उहाँहरूलाई साम्यवाद ल्याउने भन्ने एकदम पुँजीवादी शासन चलाउँछ। व्यवसायीकरण गरे खानु।
त्यसो सबैजना पत्रकार पठाइदिनु माथि है, सबैको मुखमा पऱ्यो न। पुण्यजी घरलाई माथि पठाइदिनु, सबैको मुख परोस् है।
के सरको अफिस थियो?
रातभरि धुलो र हजुर हेर्नु न, हाम्रो अफिस रेस्टुरेन्टको पनि होइन यो, त्यति रिसाउनु परेन, रिसाउनु अफिसभरि खतम।
यो अफिसको सही दुर्दशा बनाइएको थियो।
त्यति राम्रो थियो माथि हेर्नु, माथि पहिला भएको यस्तो यसलाई भत्काएर यस्तो गरेर हुन्छ। अब होइन भयो नि, काम नगर्नु, काम नगर्नु, यो फाइनल हुन नि।